सब गाइस, आज चाहिँ नयाँ भ्लग टक्क। हामी चाहिँ आज कफी खान जाँदैछौँ। कफी खान कहाँ जाँदैछौँ बहिनी? कस्तो लागिरहेको छ तिमीलाई आज?
मलाई धेरै खुसी लागिरहेको छ। एकदम धेरै खुसी छु मेरो दाइहरूसँग भेटेर, भेट्न पाएर।
है हो, ल ठिक छ, ठिक छ। टक्क कफी खान जानुपर्छ है त सर्लक्क टक्क।
ठिक।
ल गाइस, ल सिट बेल्ट चाहिँ टक्क लगाइहाल्नु पऱ्यो बहिनी। अब अगाडि गएर हेरौँ होइन, कफी सफी खान जान्छौँ हामी चट्ट, अनि त्यसपछि रमाइलो गर्छौँ।
धेरै रमाइलो हुन्छ आज। के भन्छु, हामी रोक्दैछौँ, दौडिँदै आउँदै हुनुहुन्छ।
दौडिँदै आउँदै हुनुहुन्छ हाम्रो यहाँनिर एउटा साथी चाहिँ टक्क होइन, अनि टक्क फोटो खिच्न जानु लाग्यो कि के पारामा हो, आउँदैछ साथी चाहिँ होइन।
काठमाडौँको टी सर्ट लाएर।
काठमाडौँको टी सर्ट लाएर।
नेपाललाई जानु।
काठमाडौँको टी सर्ट लाएर आउँदै हुनुहुन्छ हाम्रो खेलाडी, अब मैदानमा उत्रिनको लागि ready. Welcome to my vlog mate.
बल्ल भ्लगमा पाउन पाएँ यार। त्यत्रो कुदायो यार।
धेरै पछि।
त्यत्रो कुदायो त्यहाँबाट मलाई 10 मिनट कुदेर आएँ म। यहाँ रहेछ मान्छे, त्यहाँ आउनु पर्ने मान्छे यहाँ आएर।
के छ, ठिक छ। अनि टी सर्ट त बवाल छ, कहिले काठमाडौँ कहिले एसिडिसी। ठिक छ ल, अनि के के छ अनि धेरै पछि भेट त अनि।
ठिक यस्तै छ, पानी पर्दो रहेछ यहाँ, उता गर्मी।
ए, उता पानी पर्दैन।
आउँदा आउँदा बिचल्ली भएर आयो यार।
जस रमाइलो भयो।
रमाइलो छ नि भाइ।
फेस सेस अनि के?
म अहिले फेसियल गर्छु नि त, अनि अहिले पुरै अनुहार सनुहार यसो तन्काउने सन्काउने यसो कसरी हुन्छ, एन्टी एजिङ क्रिमहरू लगाइरहेको छु।
बहिनीलाई
मलाई चाहिँ धेरै खुसी लागिरहेको छ। अनि आर्यन दाइले आज मलाई उठाउनु भयो, अनि म उठेँ, अनि म 20 मिनटमा रेडी भएको म, तर यो हाम्रो अमिर दाइले झन् ढिलो गर्नुभयो मलाई।
मलाई चाहिँ जस धेरै खुसी लागेको छ होइन। बिग साउट आउट टु हाम्रो आर्यन दोस्तलाई होइन, किनकि उसले चाहिँ आजको इफोर्ट चाहिँ उसले लगाएको के सबैजना भेट्नको लागि।
मैले हिजो बहिनीलाई फोन गर्छु भने म एसिडिसी कन्सर्टमा थिएँ नि त, मतलब चाहिँ कि अगाडि नै बहिनीको मलाई डाउट चाहिँ के होइन होइन सुन होइन, मलाई डाउट चाहिँ के थियो भने बहिनी सन्डे काम गर्छ होइन, त्यहाँनिर स्याटरडे बहिनीले बिरयानीमा छ जस्तो सोच लागेको थिएँ क्या, त्यही भएर मैले चाहिँ उसलाई फोन गरेर फेरि बिटा अब काममा होला भनेर नगरेर त मैले चाहिँ के सोचेको थिएँ कसम होइन, म बिरयानीमा तिमी र म जाने सोचेको थिएँ कि मैले चाहिँ फोन चाहिँ गर्छु तिमीलाई
ठिक छ, आज चाहिँ अब आर्यनको इफोर्ट थियो होइन, उसले जसले चाहिँ अब हल्का इफोर्ट देखाउँछ मलाई चाहिँ फेरि होइन त्यो इफोर्टलाई कम गर्न मन लाग्दैन, चट्ट होइन भेटघाट गरेर साथीभाइहरूलाई रमाइलो गरिहाल्न मन लाग्छ। ठिक हो। यो ह्यान्डसम हुनुको राज चाहिँ के छ आर्यन, के हो?
ह्यान्डसम हुनुको राज भाइ यार, काम कम गर्ने, अरे काम धेरै गर्ने, सुत्ने, खाने, कहीँ नजाने।
ल है त हामी चट्ट कफी खान जान्छौँ सर्लक्क टक्क पारामाटा लेक वक क्याफेमा, यहाँबाट 10 मिनट ड्राइभ। Let's see.
गेस्टको ब्यागमा।
सन्जय दाइको घर पुऱ्याउनु पर्छ क्या, सन्जय दाइको घर लाने हो क्या त्यो। ल अब यो कहाँ उडाउने होइन कि उता के नेपाल पठाउने हो एकचोटि हेरेर आउने। मलाई गोरो गोरो देखाएको छ।
ब्रेकफास्टमा टक्क आएको छ तिमीलाई?
देखाएको छ मलाई। मैले यो दारी सारी काट्दै थिएँ क्या, जुङ्गा सुङ्गा काट्दै थिएँ क्या अस्तिले।
खतरा देखाएको छ।
रिसाएर यार।
त्यो त किन अर्कै देख्नु भनेको क्या मैले चाहिँ।
बुढी बुढी रिसाएर।
खतरा देखाएको छ नि।
काममा झ्याउ लाग्यो बहिनी, नयाँ काममा नयाँ।
भाइ त्यो ब्याग त बोकेर बस्नु पर्दैन होला नि, के के हो?
ब्यागमा पैसा क्या, चाबी छ गाडीको चाबी, घरको चाबी।
ओर्छन्। आज हामी
ल गाइस आयो चट्ट हाम्रो First coffee.
आयो। Coffee day with Amir, Simran.
म टेस्ट गर्छु ल।
आफ्टर एजेस त अति भयो फेरि, आफ्टर मन्थ होला यार। एक्सपेक्टेसन के थियो अनि भर्सेस रियालिटीमा के आयो बहिनी?
मलाई सबभन्दा पहिला त म अघि नै डिसपोइन्ट भइसकेँ। धन्न मैले बोतलको पानी खान लाग्यो।
बहिनीलाई लास्ट बहिनी लास्ट स्क्याम भइदियो। बहिनीको माया दुःख देखेर मैले अनि पछि भने ठिकै छ नि त, यस्तो किन गर्छौ भनेर। बहिनी त फेरि रेडी थियो फेरि अर्को।
Spring roll.
काँक्रो साक्रो खानु है।
सुरुमा त काँक्रो।
के छ त आर्यन बोस?
All going fine. It's alright, it's alright.
कता हो त हामी?
चुलो हो।
पालेको हो।
अघि न अगाडि यस्तै हुन्छ है, जहिले जहिले भन्छ नि मोमो चाउमिन नखाने भनेर हिँड्यो भने जसले मोमो चाउमिन खाइन्छ। थम्बनेल निकाल्दैन भाइ। दुइटा मोमो।
थम्बनेल एउटा तिमी बनाऊ ल, थम्बनेल एउटा टक्क बनाएर।
अब उहाँलाई बोल्न लगाउनु न।
ल, के दुई शब्द भनिदेऊ नि त।
मोमो मिठो नभन, अरू भन्दैन।
लाइफको बारेमा।
लाइफमा चलिरहेको छ यत्तिकै। 4 वर्ष भयो एउटै काम गरेँ। That's it. This is Australia.
काममा जाँदैछ। ल ल।
थम्बनेल छ भन्दैन है।
तिमीलाई सोधे आर्यनले।
नेक्स्ट टाइम
नेक्स्ट टाइम भेट्ने भन्दैछ।
नेक्स्ट टाइम फेरि मोमो।
बहिनी चाहिँ ल ल।
नेक्स्ट टाइम बार्बिक्यू गर्नुपर्छ।
ल, के छ त?
एकदम ठिक लाग्यो अमिर दाईको आउनुहोस्, अमिर दाईको चुलो हो यो, आफ्नै अमिर भाइको हो।
मेरो चाहिँ होइन है, खासमा होइन है।
आज अमिर दाईले जस राम्रो राम्रो खाजा खुवाउनु भयो, धेरै माया गर्नुभयो, आफ्नो भाग काटी काटी मलाई दिनुभयो।
मैले अनि आज नयाँ नयाँ साथीलाई पनि भेटेको छु। नाम के अरे?
मेरो सरोज।
मेरो चाहिँ अमिर है। ल, बहिनी त अब अल टाइम हाम्रो त।
म त नाची नाची अब अझ मलाई टाइम भयो भने अझ घुम्थेँ, मसँग त टाइम छैन।
तर आज अनफर्चुनेटली बहिनीले चाहिँ होइन काम छ।
नेक्स्ट टाइम अझै मान्छे अब म भाउजूलाई नि गरौँला, भेटौँला सबैजनालाई है।
ल ल ल हुन्छ, सबैजना टक्क मिटअप
यस्तै भयो।
नेक्स्ट टाइम अलिक घुम्न जानु।
यो अलि अनप्लान भएर पनि भयो होइन, अन the spot भएको प्लानहरू।
तर ठिकै छ।
ठिकै छ।
ठिक छ ल।
मेरो 4 मिनटमा ट्रेन।
ओभरअल रमाइलो भयो है ल।
ल बहिनी है त, राम्रोसित बस।
ल ल ल ल बहिनी, नान्सी जाऊ ल ल ल ल, बिस्तारो बिस्तारो, ल ल, सी ल